साथीहरू, म चाहिँ घर जाँदैछु। Hello everyone, welcome back to my YouTube channel भन्ने राति मैले चाहिँ साथीहरू 8 बजी होटल रातिको म यी देख्न सक्नुहुन्छ। रातिको म 8 बजी चाहिँ भिडियो गर्दैछु होइन। अनि किन गर्दैछु भन्दा चाहिँ तपाईँहरूलाई थोरै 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 अपडेट दिन आएको। के अपडेट भन्नुहुन्छ भने चाहिँ पानी परिरहेको छ। अनि म चाहिँ यसरी पानी परिरहेको छ, अनि म चाहिँ आमाम छाता ओढेर हिँड्दैछु। अनि चाहिँ साथीहरू कस्तो धेरै आकाश चम्किरहेको छ कि। अनि मलाई चाहिँ पानी भन्ने चिज, पानी परेको एकदम राम्रो लाग्छ। राम्रो लाग्छ भन्दा मनपर्छ। तपाईँहरूलाई पनि कतिपयलाई मनपर्छ होला पानी परेको होइन। मलाई चाहिँ एकदम धेरै मनपर्छ। अनि पानीहरू पर्दैछ। अनि आज चाहिँ पानी परेर छिटै छुट्टी भयो। अनि देख्न सक्नुहुन्छ पछाडि गाडी नै गाडी हुँदैछ। त्यही भएर चाहिँ मैले छोटो भ्लग जस्तो भिडियो बनाइदिएको क्या साथीहरू, किनभने थोरै भए पनि कन्टेन्ट होस् न भनेर। अनि म चाहिँ बाउली जस्तो आफ्नै टाइममा मेरो खुट्टा यति भिजिसकेको छ नि, यति किचकिच भइरहेको छ हो, खुट्टाहरू भिजेर किच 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 भइरहेछ। अनि कति छिटो छुट्टी हुन्छ पानी पर्दा त। कास पानी नपरे पनि यत्तिकै छुट्टी हुँदा त कति मजा हुन्थ्यो, के भन्नु छ र। ए पानी दामी यसरी यसरी देखिन्छ है। अनि अघि चाहिँ कस्तो ठुलो पानी पऱ्यो, यस्तो ठुलो पानी पऱ्यो, यस्तो ठुलो पुरा मलाई उडाउनु खोज्यो हो। अनि मैले चाहिँ आन्टीको छाता लिएर आएको। अनि तपाईँहरूलाई चाहिँ एकदम भन्दा धेरैभन्दा धेरै माया साथ सपोर्ट गर्नुपर्ने हुन्छ होइन। अनि म चाहिँ बाटै बाटो लाग्दिन्छु, एज ए बालै फरेर आज त भिडियो गर्दै चल्दिने हो, लाग्दिने हो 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 गरेर। अनि पानी चाहिँ जे होस्, यो पानी पऱ्यो भने चाहिँ साथीहरू यस्तो मजा लाग्छ कि मलाई, यस्तो मजा लाग्छ, यस्तो रमाइलो लाग्छ पुरा हो। यहाँ चाहिँ नेपालीका hotel, one of the branded hotel भन्ने नि। मेरो ठुटो इङ्ग्लिस चाहिँ सबजना ढल्छ होला यार। यहाँ चाहिँ खतरा खतरा सेलिब्रेटीहरू आएर बस्ने हो क्या। यहाँ चाहिँ जति पनि कन्सर्टमा आउनुहुन्छ नि महानुभावहरू होइन, उहाँहरू बस्नुहुन्छ क्या। यसरी यसरी हिँड्दा नि फरक चाहिँ केही पर्दैन, तर मान्छेले सोध्छ होला यस्तो पानी झरीमा के भिडियो फोन तेर्साएर हिँड्यो। फोन तेर्साउनै पर्छ नि हौ, फोन तेर्साउनै छोटो अपडेट दिने भन्दा नि यति लामो अपडेट भइसकिसक्यो तपाईँहरूलाई होइन। आकाशमा पुरा बिजुली चम्किरहेको थियो, त्यो देखाइदिउँ भनेको बिजुली चम्किनु मान्दैन यार, के भएको? कस्तो खतरा पानी परेको क्या साथीहरू, यस्तो खतरा पानी परेको होइन, यस्तो खतरा पानी परेको। आमा आमा यत्रो ठुलो पानी पऱ्यो। अनि टङ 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 पानी परेर हाम्रो चाहिँ अहिले उता होटल बनाउनु हुँदैछ नि त, अनि त्यही भएर सब पानीहरू छिर्छ क्या भित्र। कति गाह्रो भयो, किचन उति पानीहरू पस्यो। जे होस् उँधो अझै अलिक ठुलै पानी परेको छ, यता चाहिँ सिमसिम मात्रै रहेछ अहिले। अनि म चाहिँ बोल्दै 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 देवकोटा चोक आइसकिसक्यो हो। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्दै यता फेरि उतापट्टि कस्तो पानी परिदिरहेको, यता फेरि अँध्यारो छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। सुन्नुभयो पानीको आवाज? खतरनाक भयो, कस्तो खतरनाक देख्नुभयो। मलाई चाहिँ कस्तो भने पानी परेको पनि राम्रो लाग्छ होइन। अनि यसरी आकाशहरू गर्ज्यो, इफ बत्तीहरू बल्यो भने डर लाग्छ। अनि मैले चाहिँ पहिलोपटक मैले यति धेरै आँट गरेर यस्तो भिडियो बनाउँदैछु कि साथीहरू, नत्र भने त म कहिले पनि भिडियो बनाउन सक्दिनँ यसरी होइन। एक्लै भयो भने त पिसाबै चुहिन्छ होला सायद मेरो। अनि त्यही हो साथीहरू, अब चाहिँ म रुमको छेउछाउ भन्दा पनि म चाहिँ यहाँ लाइफलाइन हस्पिटल आइपुगिसकेँ, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यही हो, पानी पर्दैछ हाम्रो दमकतिर चाहिँ होइन। अनि कहाँ कहाँ पानी पर्दैछ, अनि हाम्रो घर, मेरो घरको महानुभावहरू घरतिर पानी परेको छ कि छैन भनिदिनु होला कृपया कमेन्ट। तर के मेरो घरको मान्छेले त मेरो भ्लगभन्दा पनि अरूको भ्लग धेरै हेर्नुहुन्छ यार। अनि त्यही हो, आइ मेरो हातै दुख्यो। म चाहिँ अब 5-10 मिनटमा रुम पुग्छु। अनि त्यस्तै त्यस्तै छ, पानी पर्दैछ, कता कता पानी पर्दैछ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला, भिडियोमा धेरै धेरै लाइक भ्युज गरिदिनु होला भन्दै तपाईँहरूलाई एक हातले नमस्ते गर्दै टाटा बाई बाई।